हेलो एभ्रिवान, सबैलाई नमस्कार। तपाईलाई स्वागत छ मेरो नयाँ मिनी भ्लग। म बिहान 8 बजे पठाउ गरेर रुमदेखि मण्डला थिएटर पुगेँ। साथीहरू सबै मिलेर आजको कार्यक्रमको ओपनिङ सेरेमनीको चाहिँ एकदमै भव्य जति जति कामहरू अधुरा थियो त्यसलाई सबै साथीहरू मिलेर गऱ्यौँ। एज अ टेक्निकल टिम, सेटको टिम, त्यसपछि भोलिन्टियरको कार्ड पाएँ। एज अ टेक्निकल भोलिन्टियर सानो हलमा चाहिँ म इन्भल्भ भइराखेको छु।
ल कार्ड पाइयो कार्ड।
ओपनिङ सेरेमनीको लागि स्टेज बनाउनेदेखि लिएर हाम्रो फ्रेमहरूलाई फ्रेमिङ गरेर टाल्ने, त्यो चाहिँ हाम्रो ओपनिङ सेरेमनीको लागि स्टेज।
टेक्निकल डिपार्टको हाम्रो सामान के के छ सबै यहीँ हुन्छ। साइडले यहाँ छ। त्यसपछि यहाँदेखि त्यो फ्ल्यागको त्यो अनि यो सब खिच्नलाई चाहिँ म यहाँ बसिरहेको, केटाहरूले डिस्टर्ब गरिरहेको हुन्छ। ओके, हाम्रो पार्किङ यहाँ छ। अनि यसरी।
भिडियो सुटको लागि माथि ल्यान्जाको टपमा गएको थिएँ, त्यहाँदेखि एउटा सेल्फी खिचेँ अनि एउटा सानो रिल्सको लागि बनाएको थिएँ, त्यसलाई पनि इन्भल्भ गरेँ मैले। लगभग लगभग तयारी फाइनल रूपमा गइरहेको छ। त्यहाँ नाजिर दाई, विकास दाई हुनुहुन्छ अनि माथि इन्स्टल छ बुकहरूको अनि म्युजिसियनको टिमहरू छ। म चाहिँ कोट प्यान्ट लगाएर एकदमै चिटसेट भएर बसिरहेको छु। भर्खर एक थिएटर नेपालको पर्फर्मेन्स रहेको थियो यो मौलिक बाजाहरूमा। त्यसपछि यो चाहिँ माथिको इन्स्टल एज अ इन्स्टल। त्यसपछि हाम्रो बेलुका चाहिँ नाटकपछि
ओखल कुर्ता जहिल्यै मुसलको।
पोइट्री सेसन भयो, एज रैथाने उज्यालो नामक पोइट्री सेसन, त्यो इन्भल्भ गर्न पाएँ।
शकुन्तलालाई मलाई यो यस्तो भव्य काव्य गोष्ठी मेरो।
धेरै कविहरूसँग साक्षात्कार गर्न पाइयो।
चुहाउँदै चुहाउँदै यो व्यस्त चोकमा भर्खरै आइपुगेको छ एउटा भरिया।
लहङ्गा, अर्थात् हजुरआमाको लहङ्गा। बर सुहावन पिल्गैना फोत्र्यार फोत्र्यार लाल।
पहिलो दिनको एकदमै बवाल पर्फर्मेन्स भनेको चाहिँ हाम्रो किरण नेपाली दाईको बाजाहरूको म्युजिकल पर्फर्मेन्स, एकदमै नाचियो झुमियो। फेस्टिभल डिरेक्टर दया दाईले मायाको चिनो दिनुहुँदै हुनुहुन्छ। हवस् त, bye bye, see you soon अर्को भिडियोमा।